नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। आज हामीले नेपाल जलविद्युतमा आत्मनिर्भर बन्न सक्ने सम्भावना भए पनि जलविद्युतमा अझै पनि आत्मनिर्भर बन्न सकेको छैन, जसले गर्दा अहिले हामीले वर्तमान समयमा पनि देख्न सक्छौँ विश्वभरि नै इन्धनको मूल्यको भाउ बढिरहेको छ। इन्धनको मूल्य बढ्दाखेरि त्यसको असर नेपाली उपभोक्ताले पनि सामना गर्नु परिरहेको छ। हजुर, यसै गरी अहिले जुन सडकको कुरा गर्दाखेरि विद्युतीय सवारी साधनको सम्भावना कतिको रहेको छ, सरकारले गर्न नसकेका कार्यहरू के रहेका छन् र चुनौती के रहेका छन्? हुन त अहिले नेपाली बजारमा पनि विद्युतीय सवारी साधन गुड्ने भनेर केही वर्ष अगाडिदेखि नै यो कुरा आए पनि त्यो केही मात्रामा विद्युतीय सवारी साधन हामीले देख्न पनि सक्छौँ। त्यतातिर सरकारले गरेका काम के छन्, सरकारी प्रयासहरू कतिको सफल भएका छन् लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। विशेष गरी विद्युतीय सवारी साधनको सम्भावना, चुनौती र यसमा रहेका अवसरहरूलाई हामी खोज्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ सुन्दर यातायात प्रालिका अध्यक्ष हुनुहुन्छ भेषबहादुर थापा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, अहिले पछिल्लो समय हामीले इन्धनको मूल्यको कुरा गरौँ। अहिले विश्व बजारमा नै भाउ बढिरहेको छ, यसले गर्दा नेपाली जनता पनि यसको मारमा परिरहेका छन् हैन। अनि अहिले यो विद्युतीय सवारी साधनलाई कुरा गर्नुपर्दा कतिको सम्भावना देख्नुहुन्छ, के हुँदैछ यसमा? तपाईँ त यससँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ नि।
विद्युतीय सवारी साधनमा समस्या साधनमा समस्या छैन, सञ्चालन गर्न पनि समस्या छैन, तर सरकारको नीति नियममा चाहिँ समस्या छ। विभिन्न नीति नियमहरू सरकार परिवर्तन हुने बित्तिकै नीति नियम परिवर्तन हुने, अब त्यसमाथि गएर विद्युतीय सवारी साधन सञ्चालन गर्ने पाटोमा डिजेल र पेट्रोलको सवारी साधनभन्दा यो तत्कालको लागि महँगो अवस्थामा छ। किन भन्दा एउटा डिजेलको गाडी हामीले खरिद गर्नु पर्यो भने 38 लाखमा खरिद गर्न सक्छौँ, यो गाडी खरिद गर्नु पर्यो भने 1 करोड 50 लाखको हाराहारीमा खरिद गर्नुपर्छ। र एउटा डिजेलको पेट्रोलबाट सञ्चालित हुने गाडीले आम्दानी गर्ने र विद्युतीय सवारी साधनले आम्दानी गर्ने प्राइस उति नै हो। तर एउटा डिजेलको गाडीले 5वटाले आम्दानी गर्ने र विद्युतीय सवारी साधन एउटाले आम्दानी गर्ने प्राइसमा चाहिँ अलिक तल र माथि छ। तर त्यो हिसाबले मात्र सरकारले सोचिरहेको अवस्था देखिन्छ। नेपाल सरकारले चाहिँ के गरिरहेको छैन भने विद्युतीय सवारी साधन नेपालमा जति सञ्चालन गर्न सहज भूमिका खेलियो भने यसबाट इन्धनीय पदार्थमा जो अहिले युक्रेन र रसियाको युद्धले भनौँ हाम्रो पनि झन् झनै 180को हाराहारी पेट्रोल पुगिसकेको छ, डिजेल त्यसरी महँगी भइरहेको अवस्था छ। यसलाई कम गरेर जानको त सबैभन्दा पहिला त विद्युतीय सवारी साधनमा सहज भूमिका खेल्नु पर्यो नि। जसरी हाम्रो छिमेकी राष्ट्र भारत र इन्डियामा के अरे चाइनामा पनि हाम्रो विद्युतीय सवारी साधनलाई त्यहाँको सरकारले पनि अनुदान दिएको छ, विभिन्न प्रोसेस गरेर विद्युतीय सवारी साधन बढाउँदै गइरहेको छ। हाम्रो देशमा त हामीले ल्याएको विद्युतीय सवारी साधन जो निजी स्तरले ल्याएको सवारी साधनमा पनि भन्सारको दर, रेट, भ्याट, अन्य शुल्कहरू जोड्ने हो भने एउटा डिजेलको गाडी किन्न पुग्छ। त्यो अवस्था अवश्य पनि विद्युतीय सवारी साधन कम हुनु त स्वाभाविकै पनि हो।
हजुर, करको दायरा बढी भयो।
करको दायरा त निकै बढी छ।
हजुर, अब यहाँले भन्नुभयो अब डिजल इन्धनबाट चल्ने सवारी साधनभन्दा विद्युतीय सवारी साधन अहिले महँगो पनि छ भन्नुभएको छ। अब नेपाललाई हेर्दाखेरि जलविद्युतमा धनी छ, यहाँ निकै सम्भावना पनि छ जलविद्युतको कुरा गर्नुपर्दा। अहिले त्यसको प्रयोग हुन सकिरहेको छैन, सरकारले उपयोग गर्न सकेको छैन, भर आयातकै रहेको छ जो इन्धन होइन। अब यसले गर्दाखेरि पछि गएर कस्तो किसिमको समस्या देख्नुहुन्छ यहाँले? अहिले पछि भन्दा पनि अहिले वर्तमान समस्या के देखिराख्नु भएको छ?
अब हामीले पछि भने धेरै पछि हेरिरहनु पर्ने अवस्था पनि देखिएन। हाम्रै नजिकको देश श्रीलङ्कामा पनि यही इन्धनीय पदार्थको समस्याले अहिले ठुलो रूप लिइरहेको अवस्था छ। त्यो हाम्रो देशमा अहिले तत्काल त नआउला, तर त्यहाँ आइसकेको कुरा हाम्रोमा आउँदैन भन्ने अवस्था छैन। छिमेकी राष्ट्र भारतमा पनि इन्धनीय पदार्थको कारणले र विभिन्न कारणले गर्दा समस्याहरू उत्पन्न हुन सुरु भइसक्यो। यो हुँदै जाँदा नेपालमा पनि यो समस्याले हामीले भोग्नुपर्छ। त्यो समस्या भोग्नुभन्दा पहिला सरकारले आजैदेखि त विद्युतीय सवारी साधन जो आफ्नै देशमा उत्पादित विद्युतबाट चल्ने सवारी साधनहरूलाई बढाएर त जानु पर्यो नि त। उहाँहरूको त्यो धुन छैन। उहाँहरूको जहिले पनि नेपाल सरकार धुन के छ भने विद्युतीय सवारी साधनलाई भाषणमुखी बनाउँदै जाने हो, अनि विद्युत खपत बढाउनु पर्छ भनेर भाषणमा भन्ने हो। हामी यो देशलाई यति हजार युनिट बेच्छौँ, यो देशलाई यति हजार युनिट बेच्छौँ भनेर भाषणमा चाहिँ उहाँले खुब गर्नुहुन्छ। भाषणमा त भन्ने हो भने संसारको अरू नेताहरूलाई एक साइडमा राखेर हाम्रो नेता र उच्च पदस्थ अधिकारीलाई एउटा साइडमा राख्ने हो भने उहाँहरूले नै जित्नुहुन्छ। तर हाम्रो भनाइ के भने हाम्रै नेपालमा खपत हुन सक्ने विद्युत त कमसेकम विद्युत प्राधिकरणले सहजीकरण गरेर जाने हो या नेपाल सरकारले सहजीकरण गरेर जाने हो। सहजीकरण गऱ्यो भने यहीँ खपत हुन्छ नि। तपाईँलाई भनौँ काठमाडौँ उपत्यकाभित्र जति विद्युत हामीले नियमित रूपमा पाएका छौँ, काठमाडौँभन्दा बाहिर पाएका छैनौँ। पहिला त्यहाँ पनि त विद्युत नियमित रूपमा सप्लाई गरौँ, त्यसपछि होला नि त हामीले विदेश सप्लाई गर्ने त। त्यो पाटो त एउटा जटिल पाटो छ। अब उहाँहरू के भन्नुहुन्छ, विद्युतीय सामग्रीहरू बढी मात्रामा प्रयोग गर्नुपर्छ, यसले गर्दा देशमा अर्थतन्त्र पनि जोगिन्छ र आयातित इन्धन पदार्थहरू कम हुँदै जान्छ। त्यो भाषणको रूपमा गर्ने हो कि कार्यान्वयनको रूपमा गर्ने हो? उहाँले भाषण गरेको एउटा मात्र कार्यान्वयनको रूपमा गर्नुभएको भए हजुरहरूले हामीले मिलेर पनि एउटा काम, सरकारले एक पाइलो अगाडि बढ्यो भने त्यो पाइलो पछ्याउने काम त व्यावसायिकले गर्थ्यो होला, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी मिलेर गर्थ्यौँ होला। सरकारले के नि एक पाइलो बोलेको जस्तो गर्ने अनि आफै तीन पाइलो ब्याक हुने, अनि हामी बिचकाहरू चाहिँ कता जाने त? सरकारले बोलिहाल्यो भने अगाडि जाउँ भने सरकार तीन कदम ब्याक भइसक्यो, त्यो अवस्थामा रहिरहेको छ। अब हामीले हजुरले भन्नुभयो जलविद्युत अब यत्रो हाइटहरू निर्माण भइरहेको अवस्था छ, अन्तिम अन्तिम फाइनलमा पुगिरहेको अवस्था छ। अब त्यो विद्युत ल्याएर के सहरमुखी मात्र गर्ने हो कि सहरभन्दा बाहिरका सिटीमा पनि राम्रोसित विद्युत सप्लाई गर्ने हो? त्यो कुरा सरकारले पहिला सुरुबाट क्लियर हुनु पर्यो। र यहाँले भन्नुभयो विद्युतीय सवारी साधन, चुलो जस्ता यो उपभोक्ता दैनिक उपभोगमा चाहिने वस्तुहरूमा पनि सरकारले केही मात्रामा हामीले यति छुट दिएर गयौँ, तपाईँहरू यो नगर्नुहोस्, ग्यास युज गर्नु सट्टा चुलो युज गर्नुहोस् भनेर जाँदा पनि सरकारले एउटा मापदण्ड त बनाइदिनु पर्यो नि। तपाईँलाई म एउटा कुरा भन्छु, अहिलेसम्म आजसम्म नेपाल विद्युत प्राधिकरणले चुलो युज गर्नुहोस् भनेर नेपाल सरकारले पटक पटक भनेको छ, तर तपाईँले कति रुपियाँ युनिट विद्युत दर रेटमा त्यो चुलो युज गर्न पाउने भनेर अहिलेसम्म उहाँले स्पष्ट रूपमा ल्याउन सक्नुभएको छ। त्यो ल्याउन नसकेको कारणले गर्दा मान्छेहरूले बाध्य भएर ग्यासमै निर्भर हुनु परेको छ। र अब हामीले अन्य विद्युतीहरूमा पनि त्यही अवस्था रहेको छ, इन्धनीमा भर पर्ने अवस्था रहेको छ। अब उहाँहरू भाषण एउटा छ, व्यवहारमा एउटा छ। अब विद्युतीय सवारी साधनमै कुरा गर्नुहुन्छ भने डिमान्ड चार्ज तिर्नुपर्छ, खेर गएको बत्ती सञ्चालन गरे बापत अतिरिक्त विद्युत प्राधिकरणलाई डिमान्ड चार्ज तिर्नुपर्छ। र उहाँहरू के भन्नुहुन्छ भने विद्युतीय सवारी साधनलाई हामी प्रोत्साहन गर्दैछौँ भन्नुहुन्छ। चार्जिङ स्टेसन खोल्नु पर्यो भने एउटा ट्रान्सफर्मदेखि करेन्टादेखि सबै चाहिँ निजी स्तरले व्यवस्था गरेपछि उहाँको काम चाहिँ के हो, एउटा ल्याएर करेन्टा जोडिदिने, त्यो करेन्टा सडकमा हिँड्ने करेन्टा त्यो लाइन जोडिदिए बापत पनि नेपाल सरकारलाई हामीले थ्री पेजको लाइन जोड्यो भने विद्युत प्राधिकरणलाई 1 लाख बराबरको तिर्नुपर्छ रकम। त्यो तिरेर आएर उहाँको कर्मचारीलाई तेल खर्चसम्म, त्यहाँबाट आउने गाडी जडान गर्नेको खर्चसम्म हामीले पे गरेर आएर जोडिदियो चाहिँ हामीले विद्युत जोडिदियौँ भन्नुहुन्छ। हामीले त तिरिरहेको भएर उहाँले जोडिदिनु भएको हो।
सरकारले ल्याएका कार्यक्रम कागजमा सीमित भए, त्यो चाहिँ कार्यान्वयन हुन सकेनन् भन्नुभयो यहाँले, होइन? अब अहिले बजेट जुन ल्याएको छ चालु आगामी आर्थिक वर्षको लागि, त्यो बजेटमा समावेश भएका विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नका लागि के कस्ता कार्यक्रम देख्नुहुन्छ त यहाँले?
यसमा ठुला घरानालाई त च्यापेर ल्याएको देखियो बजेट, तर तपाईँले यो बजेटको पूर्ण रूपमा हेर्नुपर्दा काहीँ पनि विद्युतीय सार्वजनिक सवारी साधन ठुला सवारी साधनहरूलाई भनेर काहीँ लेखिएको देखिएको छैन। भाषणमा चाहिँ उहाँले भन्नुहुन्छ, तर हामीले बजेट पुस्तिकामा ल्याएर हेर्ने हो भने विद्युतीय सार्वजनिक सवारी साधनको हकमा काहीँ बोलेको छैन। र अर्को एउटा यहाँलाई अनौठो घटना भन्नुपर्ने हुन्छ, यो बजेटमा पनि केही मात्रा त त्यो कम गरेको छ। हजुरले 1.5 करोड पर्ने कार ल्याएर, विद्युतीय कार ल्याएर चढ्नुभयो भने पनि रोड ट्याक्स 5% तिरे हुन्छ। मैले सार्वजनिक रूपमा विद्युतीय बस चलाएर देशलाई इन्धनमा केही कम गरेर यात्रुहरूलाई सहज रूपमा सेवा दिन्छु भन्यो भने मैले नि 5% रोड ट्याक्स तिर्नुपर्छ। यो त सरकारको भेदभाव हो नि त। अनि हामीले के भने रोड ट्याक्स त कमसेकम 1%मा झारिदिने हो भने त सरकारले पनि त केही दिएको जस्तो अनुभूति त हुन्छ नि भन्दाखेरि उहाँहरूले के भन्नुभयो, यसरी जाँदा त कसरी हाम्रो देश चल्न सक्छ र हामीलाई पनि त आर्थिक स्थिति आर्थिक त जम्मा नगर्ने हो भने त। अनि हामीले त्यो भने तपाईँले इन्धन किन्न पठाएको पैसा पनि त्यसको केही पर्सेन्ट त यसमा खर्च गरिदिनु भयो भने त विद्युतीय सवारी साधन बढ्न अगाडि बढ्न सजिलो हुन्छ नि भन्दाखेरि उहाँहरू त्यो विषयमा बोल्न चाहनुहुन्न। त्यो भनेको अर्थ के हो भने हामीले नारा घोषणा गरिदिउँ, विद्युतीय सवारी साधन चल्छ चल्दैन हामीलाई थाहा भएन भन्ने उहाँहरू त्यो मनस्थितिमा चाहिँ हुनुहुन्छ।
हजुर, अब केही वर्ष अगाडि हेर्दाखेरि बजारमा सार्वजनिक यातायातको रूपमा विद्युतीय सवारी साधन पनि आए होइन, अहिले के छ अवस्था?
अवस्था त अहिले पहिलाभन्दा अलिकति सुधार भएको छ। अब हाम्रो विद्युतीय सवारी साधन पनि तपाईँसित मैले आजभन्दा 3 साल अगाडि कुरा गर्दा काठमाडौँको रिङ रोडमा मात्रै हामी सीमित रहेका थियौँ। अब अहिले हामीले काठमाडौँ सिन्धुली जनकपुरसम्म हाम्रो हाइस जान्छ भने अर्को गाडी अर्को हाम्रो कहाँ छ भने रूपन्देही जिल्लाको बोर्डर सुनौलीदेखि लगेर कपिलवस्तुको 4 जितपुरसम्म अहिले हाम्रो विद्युतीय सवारी साधन त्यहाँ पनि चल्ने अवस्था पुग्यो। अब यही साउनभित्र हामीले विराटनगरदेखि काँक्रेभित्र पनि चलाउने योजना ल्याउँदैछौँ र हामी काठमाडौँ टु पोखरा कोच बसको रूपमा भए पनि डाइरेक्ट जान सक्ने ल्याउँदैछौँ हामीले। त्यो विद्युतीय सवारी साधनको पहिलाको हेर्दा केही मात्रामा बढिरहेको छ। अरू कम्पनीहरूले पनि विद्युतीय सवारी साधनहरू बढाउँदै जानुभएको छ, त्यो एकदम राम्रो हो। तर सरकारले यति निजी स्तरले यति एक कदम अगाडि गइसकेपछि सरकारले यसमा केहीमा हातेमालो गरेर जाने हो कि अथवा भएन भने व्यवसायिकलाई अलिकति प्रोत्साहन दिएर अगाडि बढ्ने हो कि भन्ने कुरो त हुनुपर्छ नि। त्यो कुरो चाहिँ नेपाल सरकारमा छैन।
हजुर, अब तपाईँले विभिन्न जिल्लामा पहिला उपत्यका काठमाडौँमा मात्रै लक्षित थियो होइन, अहिले त विभिन्न जिल्लामा पनि पुर्याउने उद्देश्य छ, नयाँ नयाँ योजना पनि भन्नुभयो। अब कुरा गर्दै गर्दाखेरि विद्युतीय जुन सवारी साधन चार्ज गर्नको लागि चाहिन्छ पूर्वाधार होइन, त्यसको के छ त अवस्था?
पूर्वाधार त पहिलाको 3 वर्ष अगाडि जुन अवस्थामा छ त्यही अवस्थाभन्दा हामी बाहिर जान सकेका छैनौँ। र हामी व्यवसायिकले पनि के गर्यौँ भने होम चार्जिङलाई पनि चार्जिङ स्टेसन भनेर प्रचार गरिने, चार्जिङ स्टेसन र होम चार्जिङ स्टेसन फरक हो है। त्यो एउटा हामीले जनस्तरमा पनि बुझाउन नसकेर एकचोटि इभी लियो भने इभी लिएर उहाँले झन् एउटा इभी चढ्ने मान्छेले अरू इभीलाई आकर्षण गराउनुहुन्छ भन्दा यहाँ के भने एकचोटि इभी किनेपछि उहाँले किन होइन होम चार्जिङ पो रहेछ, त्यो त चार्जिङ स्टेसन होइन रहेछ भने झन् उहाँबाट त्यो केही कुरामा हामी व्यवसायिकको पनि गलत प्रचारले गर्दा यसमा समस्या आयो। जसरी सुन्दर यातायातले हामीले योजना होइन अहिले काठमाडौँभन्दा बाहिर पनि विद्युतीय गाडीहरू चलाएर देखाएका छौँ। 3 महिना अगाडि हामीले उद्घाटन गरेर आजभन्दा 15 दिन अगाडिदेखि नियमित रूपमा हामीले रूपन्देही जिल्लामा पनि विद्युतीय बसहरू चलाउन सफल भयौँ। जसरी काठमाडौँ टु जनकपुरसम्म पनि हामीले विद्युतीय गाडीहरू चलाउन सफल भयौँ। यसरी एउटा गइरहेका छौँ हामी। अब यसलाई विराटनगर पनि विस्तार गर्दैछौँ र काठमाडौँ टु पोखरा पनि विस्तार गर्दैछौँ। चार्जिङ स्टेसन बिना कुनै पनि भौतिक संरचना विद्युतीय सवारी साधन विस्तार हुन सक्दैन। जसरी पेट्रोलको गाडीलाई पेट्रोल पम्प आवश्यक छ भने विद्युतीय गाडीलाई चार्जिङ स्टेसन आवश्यक छ। सो चार्जिङ स्टेसन राख्न पनि तपाईँ आफै भन्नुहोस्, त्यही माथि गाडी कम, सवारी साधन निकै कम मात्रामा छ। अब दिनमा एउटा काठमाडौँभन्दा बाहिर राखेको चार्जिङ स्टेसनमा दुईवटा गाडीदेखि 5वटा गाडी चार्ज गर्न आउने अवस्था छैन भने त्यहाँ तपाईँले 3 कट्ठादेखि 4 कट्ठा जग्गा भाडामा लिएर त्यत्रो संरचना बनाउँदा कम्तीमा 1.5 देखि 2 करोड रुपियाँ लाग्छ। अझ विद्युत प्राधिकरण त्यसको महसुस तिर्नु नै छ। अब विद्युत जडान गरेपछि चलोस् नचलोस् उहाँलाई मतलब हुँदैन, दिनको उहाँलाई डिमान्ड अतिरिक्त चार्जहरू विद्युत प्राधिकरणलाई तिर्नु छ। तिरेर अनि त्यसरी चार्जिङ स्टेसन स्थापना गरेर के व्यवसायलाई पनि के फाइदा हुनु अवस्था छैन भने त्यो त राष्ट्र सरकारले नै त्यसमा केही सहजीकरण गरेर जानु पर्यो नि त। अथवा विद्युत प्राधिकरणले त्यहाँ लाइन जोडिदिन्छौँ हामी, तपाईँ सुरु गर्दै गर्नुहोस्, हामी तपाईँले नचलाएको भन्दा बढी पैसा लिने छैनौँ, बिलभन्दा बढी लिने छैनौँ, तपाईँलाई त्यो गरेर जाउँ भन्दा पनि एउटा राहत हुन्थ्यो, त्यो छैन। अहिले विद्युत प्राधिकरणको एउटा हामीले लाइन जोड्यौँ भने चलाए पनि नचलाए पनि हामीले 7,000 रुपियाँ त विद्युत प्राधिकरणलाई त्यो जोडे बापतको शुल्क तिर्नुपर्छ। अब तपाईँ आफै भन्नुहोस्, 7,000 रुपियाँ नेपाल विद्युत प्राधिकरणलाई तिरेर महिनामा दिनमा 5वटा गाडी चार्ज गर्न आएन भने त्यहाँ बनाएको भौतिक संरचना, चार्जरको पोर्टहरू, जग्गा भाडामा कहिले तिर्न सक्छौँ त? यो कुरा त सरकारले मनन गरिदिनु पर्यो नि त। उहाँले मनन गरिदिनु भएपछि भोलि 1 वर्षलाई 2 वर्षलाई छुट दिएर विद्युतीय सवारी साधन नेपालमा बढाउँदै जाने, त्यसपछि करको दायरामा ल्याउनुपर्छ। अब इन्डिया अहिले भारतमा पनि 40% अनुदान दिन्छ सरकारले, विद्युतीय सवारी साधन 40% अनुदान दिएको छ। सरकारले चार्जिङ बनाउने ठाउँमा विद्युत उपलब्ध गराइदिएको छ अनि त्यहाँ चाहिनेहरूमा केही पर्सेन्टहरू छुट दिएर चार्जिङ स्टेसनहरू विस्तार गर्दैछ। चाइनामा 60% दिएको छ, त्यसपछि त्यहीँको सरकार र स्थानीय सरकारले चार्जिङ स्टेसन 70-70 किलोमिटरमा चार्जिङ स्टेसनहरू बनाइदिँदै गएको छ। अब हाम्रो त सरकारले पनि नबनाउने, निजी स्तरले बनाएकोमा पनि करको दायराबाट कसरी च्याप्न सकिन्छ र च्याप्नै पर्छ, त्यो नच्यापे हामीलाई सरकार चलाउन कर आउँदैन भन्ने सोचमा छ सरकार।
हजुर, सरकारी योजना पनि बनेको, ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू बनाउने, अब विद्युतीय सवारी साधन पनि गुडाउने पनि भन्ने एउटा योजना पनि आएको हो, त्यो किन पुरा हुन सकेन अहिलेसम्म?
यो सरकारको योजना पुरा हुने त हेर्नुहोस्, सरकारले, नेपाल सरकारले, हामी पनि यही सरकारले नीति बनाइदिएला र हामी जान सहज हुन्छ भन्ने हामीले महसुस गरेका थियौँ। नेपाल सरकारले के छ भने 6 महिनाको योजना ल्याउन सक्नुहुन्न उहाँहरू।
कमसेकम एउटा बजेटले 3 साल, 4 साल, 5 सालसम्म विद्युतीय सवारी साधनलाई यसरी जाउँ, यसपछि विद्युतीय सवारी साधनहरू बढाएपछि हामीले यसरी करको दायरामा ल्याउन सक्छौँ र सरकारले पनि यो योजना हामी गरेर जान्छौँ भनेर ल्याउनु पर्यो। उहाँहरू के भन्छ, चुनावमुखी कार्यक्रमहरूमा चाहिँ यो विद्युतीय सवारी साधन बढी लेखिएको छ। लेखेको पनि लेख्नुभएको एकदम राम्रो हो, उहाँलाई स्वागत योग्य हो, तर लेखेको 100मा एक त पुऱ्याइदिनु पर्थ्यो नि त। एक पनि उहाँहरू पुर्याउने पक्षमा हुनुहुन्न। उहाँहरूलाई के छ, हामीले लेखिहाल्यौँ, जनतालाई बाँडिहाल्यौँ, जनतालाई भनिहाल्यौँ, अब त्यो गर्ने नगर्ने त जनताको काम हो नि त। सरकारलाई त कर पो चाहिन्छ त, हामीले करको दायरा त किन लुज बनाउने, टाइट गरेर जाने। अब हजुरलाई म एउटा नेपाल सरकारलाई हजुर मार्फत एउटा प्रश्न गर्न चाहन्छु। 2 वर्षलाई यहाँले करको दायरा सार्वजनिक विद्युतीय सवारी साधन र अन्य सवारी साधनहरूलाई एउटा करको दायरा केही कम गरिदिनु भयो भने त काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा विद्युतीय सवारी साधन म्याक्सिमम कुदेको देख्न सकिन्छ। त्यो गर्दा देशलाई पनि घाटा पर्दैन। किन घाटा पर्दैन? हामीले अर्बौँ अर्बौँ रुपियाँले दैनिक इन्धन किन्ने पैसामा त एक दिनको पैसा छुट दिने हो, इन्धनको पैसा इन्धन नकिनेर इबीलाई छुट दिने हो भने इबी 1 वर्ष चल्छ। त्यो त सरकारले पनि छुट दिन सक्नु पर्यो नि त। अब उहाँहरू आफै के भन्नुहुन्छ, पेट्रोलियम पदार्थहरू कम गरेर जानु पर्यो र आइतबार सार्वजनिक बिदा दिएर जानु पर्यो। बिदाको दिन चाहिँ इन्धन सञ्चालनमा कम भइरहेको छ, हामीले विदेशी मुद्राहरू पठाउन कम। त्यो सहज भूमिका त होइन होला नि त। त्यसलाई सहज भूमिका खेल्न त विद्युतीय सवारी साधन बढाउनु पर्यो नि। उहाँहरू त्योतिर ध्यान छैन। त्यस्तो सार्वजनिक बिदा दिएर जसरी के हुन्छ, चुनावीमुखी भाषण अनि हाम्रा दुईटा भनौँ विदेशका राष्ट्रहरूले जलवायु परिवर्तनमा नेपाललाई त्यत्रो रकमहरू दिइरहेका छन्, वातावरणको विषयमा त्यत्रो रकमहरू दिइरहेका छन्। एउटा अनौठो घटना के, नेपाल सरकारले एउटा अनौठो घटना केही दिन अगाडि कस्तो घटाएको छ भने एउटा कार्यक्रम गर्यो, कार्यक्रम कहाँ गर्यो, विद्युतीय सार्वजनिक सवारी साधन र विद्युतीय सवारी साधन 5 स्टार होटलमा लगेर कार्यक्रम गरे। त्यो 5 स्टार होटलमा झन् झनै उहाँहरूको नर्मल बिल पनि लाखौँमा आयो। त्यो लाखौँमा त्यहाँ गएर उहाँहरूले कार्यक्रम गर्नुभन्दा जनचेतनामूलक कार्यक्रम गरेर विद्युतीय सवारी साधन चलाउँदा यति फाइदा हुन्छ, पेट्रोलियम पदार्थबाट सञ्चालित हुँदा यति यति हामीलाई बेफाइदा भएको छ, देशलाई यति बेफाइदा हुन्छ, मानव स्वास्थ्यमा यति बेफाइदा हुन्छ, वातावरणमा यस्तो फाइदा हुन्छ भनेर त्यो त्यहाँ गर्ने खर्च त प्रचारमा गरिदिएको भए त कमसेकम पब्लिकलाई पनि के हुन्थ्यो, सरकारले यो यति जनचेतना ल्याएको छ, मैले नि पेट्रोलको स्कुटी किन्नुभन्दा इभी किनेर चढ्नु पर्यो, अथवा मैले पेट्रोलको कार किन्दैछु भने होइन सरकारले यति यस्तो यस्तो ल्याएको छ, होइन मैले विद्युतीय कार किनेर चढ्नुपर्छ, डिजेलको बसबाट हिँड्दा यति यति समस्या हुँदैछ, मेरो आँखा पोल्ने, मेरो घर बच्चा बच्चीलाई विभिन्न समस्या आउने, ध्वनि प्रदूषण, यत्रोभन्दा विद्युतीय सवारी साधन यात्रा गर्नुपर्छ, त्यो गर्दा त राम्रो हुन्थ्यो होला नि। एउटा 5 स्टार होटलमा लगेर सेमिनार गरेर पैसा खर्च गर्नुभन्दा त्यो काम गरेको भए उपयुक्त हुन्थ्यो। सरकारलाई नेपाली दाजुभाइ र हामीले पनि हो भनेर उहाँलाई बधाई दिन सक्नेछौँ। यहाँ त विद्युतीय सवारी साधन, विद्युतीय वस्तुहरू अगाडि बढाउनुपर्छ भनेर जलविद्युत आयोजना, जलविद्युतको नाउँमा प्रचारबाजी गर्ने, होटेल र सेमिनार धुलिखेल जस्तो रिसर्च सेन्टर रिसोर्टमा गएर 2 दिन 3 दिन सेमिनार गरेर आउनु छ। त्यो सेमिनार धुलिखेलबाट आएको कोटेश्वर कटेपछि कार्यान्वयनमा आउँदैन फेरि।
हजुर, अब यहाँले भन्नुभयो भर्खरै मात्र सरकारले योभन्दा अगाडि अघिल्लो महिनामा पनि सरकारले आइतबार र शनिबार बिदा दियो, सार्वजनिक बिदा दियो भन्यो होइन, सरकारी जुन यो इन्धनलाई बचाउनको लागि, इन्धन खपत बचाउनको लागि यहाँले पनि भर्खरै भन्नुभयो। यसले गर्दाखेरि अब नेपालमा चाहिँ कस्तो किसिमको असर पर्ला अथवा हप्ताको 6 दिन नै कार्यालय जानुपर्ने हो कि, यस्ता पनि सवारी साधनले नै मुख्य भूमिका पनि खेल्छ नि होइन, यहाँले चाहिँ के सोच्नुहुन्छ यसतर्फ चाहिँ?
यो देशको मेरुदण्ड भनेको इन्धनी पदार्थ पनि भइसक्यो, विश्वव्यापी रूपमा यो मान्यता भइसक्यो। अब हामीलाई के भयो भने पेट्रोलियम पदार्थ भएन भने अब हाम्रो दैनिक उपभोक्ता नि सरल छैन है भन्ने भइसक्यो। उदाहरणको लागि श्रीलङ्कामा पनि त अरू कुराले सङ्कट परेको त होइन, श्रीलङ्कालाई यही इन्धनीय पदार्थको आयात गर्न नसक्दा यत्रो सङ्कटको अवस्था भयो। अब हाम्रो देश पनि हामी इन्धनले हामीलाई भन्नुपर्छ, हाम्रा आफ्नै दाजुभाइहरू दिदीबहिनीहरू दुबई, कतार, मलेसिया, साउदी जस्ता खाडी मुलुकमा गएर 40 डिग्रीकोमा मेहनत गरेर आफ्नो देशमा पैसा नपठाइदिएको, रेमिटेन्स नपठाइदिएको भए आज हाम्रो अवस्था के हुन्थ्यो त? कि सधैँ छिमेकी राष्ट्रहरूसित अथवा डोनर राष्ट्रहरूसित भिख मागेर मात्र चल्ने हो कि या हाम्रै नेपाली दाजुभाइहरूले पठाएको, यो दुईवटा भन्दा हामीसित स्रोत त अरू त हाम्रो देशमा कुनै पनि रहेन। अब यसलाई कम गरेर देश विकासमा लाग्ने हो कि हामी होइन? अब बिदा मात्र दिएर समस्या समाधान त होइन नि त। तपाईँले आज आइतबारको दिन बिदा दिनुभयो, सोमबार त मान्छे फेरि काममा निक्लिनु पर्ने भयो। काममा निक्लिँदा जति सोमबारमा सवारी साधनले चाप हुन्थ्यो त्यो चाप त फेरि आइतबारको पनि त त्यहीँ गएर थपेर त्यही चाप त बढ्ने नै हो।
त्यसलाई त हामीले बिदा दिएर समस्या समाधान हुँदैन कि। हामीले के गर्नु पर्यो भने त्यो बिदालाई घटाएर त्यहाँ विद्युतीय सवारी साधनलाई बढाएर इन्धनीय पदार्थलाई कम गरेर पो जाने हो त। उदाहरणको लागि विदेशमा चाहिँ के हुन्छ अरे भने हामीले पनि केही बुझ्यौँ। अहिले इङ्ल्यान्डमा चाहिँ के भइरहेको छ अरे, इङ्ल्यान्ड पहिला विश्वयुद्ध भयो, विश्वयुद्ध दोस्रो विश्वयुद्ध उसले संसारभरि आफ्नो बचतको काम गर्न सक्यो, त्यो देश धनी भयो। अनि धनी भएपछि उसले आइतबार बिदा दिन सुरु गर्यो। किन भन्दा उसले देशमा प्रतिफल त सबै कुरा भइसकेपछि किन काम गरेर नै 7 दिन, त्योभन्दा राम्रो त एक दिन छुट दिएर पनि जाउँ न भनेर उसले 2 दिन बिदा राख्यो। त्यो 2 दिन बिदाले उसको देशमा त आर्थिक स्थिति दह्रो भएकोलाई केही फरक पर्दैन। हाम्रो देशमा आर्थिक स्थिति दह्रो छैन र हाम्रो बिदा दिएर मात्र समस्या समाधान हुने होइन। र अर्को कुरो तपाईँलाई के भन्नुहुन्छ, ट्राफिक जामले पनि इन्धनीय पदार्थहरू बढी मात्रामा खेर गइरहेको अवस्था छ। तपाईँले याद गर्नुहोस्, ब्याङ्क खुल्छ कति बजे? 10 बजे। नेपाल सरकारको अफिस खुल्छ कति बजे? 10 बजे। विभिन्न सरकारी निकायहरू खुल्छ 10 बजे, अनि विभिन्न शैक्षिक संस्थाहरू खुल्छ 10 बजे। हो, सबैमा एउटै समय राख्दा सडक त हाम्रो एउटै छ नि त। त्यही सडकमा सबैजना एकैचोटि एउटै समर्गमा निक्लिँदाखेरि पहिला मलाई 1 लिटरले तेलले म गन्तव्य पुग्छु भने अब मलाई के 1.5 लिटर तेल चाहिन्छ, ट्राफिक जामले गर्दा आधा लिटर मलाई एक्स्ट्रा चाहिन्छ। हो, यो कुरा पनि त सरकारले मनन गरेर सार्वजनिक बिदा दिनुभन्दा अगाडि नै यसरी जाने हो भने त कमसेकम इन्धनीय पदार्थ कम हुन्छ नि त। यो कुरा हामीले नेपाल सरकारका सम्बन्धित निकायलाई पनि बुझाउँदा उहाँहरू बुझी सबै कुरो बुझ्नु भएको छ, सबै कुरो उहाँलाई ज्ञान छ, तर कार्यान्वयनमा ल्याउनुहुन्न। किन ल्याउनुहुन्न भने म किन बिहान 8 बजे अफिस आउने त? उहाँ 8 बजे अफिस आउनुभएका सरकारी कर्मचारीहरू 2 बजे घर जानुभयो हुँदैन, ट्राफिक जाम त हुँदैन। त्यो हामीले 10 बजे खोल्ने ब्याङ्कलाई बिहान 7 बजेदेखि 12 बजेसम्म, 12 बजेपछि उता खेल्ने हो भने त, खोल्ने हो भने त त्यो कर्मचारीले सिफ्ट चेन्ज गरेर आदि आदि गर्ने ट्राफिक जाम त कम हुँदै जान्छ। ट्राफिक जाम कम भएपछि इन्धनीय पदार्थ आयातमा कम हुँदै जान्छ। अनि त्यही हाराहारीमा विद्युतीय सवारी साधन बढाउने हो भने त अनि हाम्रो देश विकास गर्न कसले रोकेर रोकिन्छ? उहाँलाई सबै ज्ञान छ, सबै योजना छ, तर कार्यान्वयनमा चाहिँ जिरो छ।
हजुर, अब जस्तो सरकारले ल्याउने कार्यक्रमहरूमा चाहिँ अब यहाँले भने जस्तै अब कार्यालय समय चाहिँ केही परिवर्तन गर्न सकियो भने अलिकति इन्धन पनि कम खपत हुन्थ्यो र हामीले विशेष गरी आज चाहिँ हामीले विद्युतीय सवारी साधनलाई चाहिँ अब कसरी प्राथमिकता दिने, कसरी अगाडि बढाउने होइन, सरकारले ल्याएका कार्यक्रमबारे हामीले छलफल गर्दैछौँ। अब आगामी वर्षको मौद्रिक नीति पनि आउने तयारीमा रहेको छ। यो वर्षेनी आइराख्ने मौद्रिक नीति यहाँले भन्नुभयो विभिन्न किसिमका कार्यक्रम त आउँछ, कार्यान्वयन हुँदैन। अब विशेष गरेर विद्युतीय सवारी साधनलाई प्राथमिकता दिएको पनि पाइँदैन भनेर भन्नुभयो। यहाँसँग चाहिँ अब के अपेक्षा छ, तपाईँको अपेक्षा अब विद्युतीय सवारी साधन होइन, विद्युतीय वस्तुहरूको लागि चाहिँ सरकारले कस्तो किसिमको कुराहरू, कस्तो किसिमको विषयहरू चाहिँ अब आउने आगामी मौद्रिक नीतिमा?
मौद्रिक नीति बनाउने भनेर नेपाल राष्ट्र ब्याङ्कका पनि केही सरहरूले बोलाएर हामीसित पनि छलफल गर्नुभएको छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ र देशको अर्थतन्त्र पनि जोगियोस्, इन्धनीमा खर्च पनि जोगियोस् र देशलाई पनि एउटा प्रतिफल होस्, हामीले कस्तो हुन्छ भने उहाँहरूले राय माग्नुभएको थियो। हामीले उहाँहरूलाई तिनवटा मात्र राय दिएका थियौँ यो विषयमा। के भनेको थियौँ, विद्युतीय सवारी साधनहरू बढाउँदै जानुपर्छ। अहिले हामीले ब्याङ्क पछि लोनको समस्या छ, यसलाई एउटा सरलीकरण गरेर सरकार राष्ट्र ब्याङ्कले पनि एउटा नीति बनाइदिनुपर्छ। विद्युतीय सवारी साधनमा कति पर्सेन्ट ब्याङ्कले लगानी अनिवार्य गर्नुपर्छ, त्यो एउटा मापदण्ड राखिदिनु पर्यो राष्ट्र ब्याङ्कले पनि। अनि ब्याङ्कहरूले पनि त्यसको मापदण्ड अनुसार चल्यो भने हामीलाई पनि त्यो एउटा सरल हुन्छ। अनि उहाँहरूले सकेसम्म चाहिँ अहिले हामीसित विदेशी मुद्राहरू धेरै कम भएको कारणले ठुलो भोलमहरू ल्याउँदा त समस्या पर्ला नि भन्दा त्यो अवस्थामा पनि त हामीले विभिन्न कम्पनीहरूलाई कुरा गरेर यसलाई हामीले एक साल अहिले पेमेन्ट गर्ने कुरालाई 2 साल 3 साल 5 सालमा पेमेन्ट गर्ने हो भने त हाम्रो देशमा रहेको अर्थतन्त्र त जोगिन्छ नि त। अनि त्यहाँबाट आएको सवारी साधनले त हाम्रो त यहाँ इन्धनी पदार्थलाई कम सञ्चालनमा कम गऱ्यो भने त्यो पैसाले पनि त ब्याङ्क मार्फत पठाउँदा उनीहरू पनि क्रेडिट हिसाबमा उहाँले लगानी जति गर्नु त्यो पनि उठ्ने कुरा भयो र हामीले पनि आफ्नो अर्थतन्त्र पनि दह्रो हुन्छ, यसरी जाँदा राम्रो हुन्छ भनेर राष्ट्र ब्याङ्कको ल भन्दा राष्ट्र ब्याङ्कले ठिक छ, हामी यसमा अन्य सरकारवाला निकायहरूसित पनि सरसल्लाह गरेर यो चाहिँ तपाईँले पनि ठिक भन्नुभयो, यो चाहिँ हुनुपर्ने चाहिँ यसरी यो भयो भने हाम्रो पैसा विदेश छैन भन्दा हामीले उताबाट गाडी ल्याएर चलायो भने त हामीले इन्धन किन्ने पैसा त स्वतः जोगायौँ नि त। त्यो जोगाउने बित्तिकै हामीलाई के फाइदा भयो भन्दा देशको अन्य कार्यमा लगाउनु पर्यो। अब यो मौलिक नीति आउनुभन्दा पहिला कृषिलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। हेर्नुहोस्, कृषिलाई हामीले प्राथमिकता दिन सक्यौँ भने बल्ल हुन्छ। हामीले असार 15 मा धान गमलामा रोप्छौँ अनि विभिन्न सञ्चार माध्यममा आउँछ, त्यो नगरौँ। कमसेकम हाम्रो काठमाडौँभन्दा बाहिरका कृषि भूमिहरू खाली छन्, त्यो कृषि भूमिमा कृषि गर्नु पर्यो।
त्यो पनि त हाम्रो देशको एउटा टेवा पुग्ने मौलिक नीतिमा त्यो चाहिँ छुट्नु हुँदैन। र यी विद्युतीय सवारी साधनलाई पनि सरकारले कुन हिसाबमा मापदण्डमा ल्याउने, राष्ट्र ब्याङ्कले अहिले सरकारले त ल्याउन सकेन, एउटा राष्ट्र ब्याङ्क त कमसेकम आर्थिक कारोबार गर्ने निकाय हो नि त, आर्थिक कारोबारलाई एउटा अनुगमन गर्ने निकाय हो, कतिमा कति गर्नुपर्छ। राष्ट्र ब्याङ्कका पदाधिकारीज्यूहरूलाई एकदम राम्रो विज्ञहरू हुनुहुन्छ, उहाँहरूले एउटा सही नीति बनाइदियो भने सरकारको पछि लाग्नु पर्दैन कि हामी राष्ट्र ब्याङ्कले ल्याएको नीति नै व्यवसायिकलाई सबैभन्दा राम्रो नीति त्यो हुन्छ।
हजुर, अहिले चाहिँ यहाँले धेरै किसिमका समस्या पनि बताउनु भयो होइन, अब सरकारले हेर्नुपर्छ पनि भन्नुभयो। के छ अब सवारी साधनको हकमा कुरा गर्नुपर्दा विद्युतीय सवारी साधनप्रति अब आम सर्वसाधारणको मोह चाहिँ कस्तो रहेको छ त?
अब हामीले 4 साल अगाडिदेखि विद्युतीय बसहरू चलायौँ। 76 भदौ 23 गतेदेखि हाम्रो काठमाडौँमा विद्युतीय गाडीहरू कुदिरहेका छन्। तपाईँहरूले पनि मिडियाले जति विद्युतीय गाडी नेपालमा बढाउनुपर्छ भनेर लबिङ भयो, सर्वसाधारणहरूले सीमित गाडी भयो भने ए विद्युतीय बसहरू यो मभन्दा 3-4 वटा पछाडिबाट आउँदैछ भने एक कुरेर त्यो गाडीमा चढाउन, कमसेकम म जहाँसम्म यात्रा गर्छु मेरो फेस शान्त भएर यात्रा हुन्छ, मलाई ध्वनि प्रदूषण हुँदैन, विभिन्न ध्वनि प्रदूषणबाट म मुक्त हुन्छु भने यात्रुहरू त्यो सोचेर यात्रा गर्नुहुन्छ। विद्युतीय सवारी साधनमा यात्रा गर्न उहाँहरू एकदम खुसी हुनुहुन्छ। तर किन पब्लिक स्तरबाट पनि हामीले धेरै सपोर्ट पाएका छौँ, मिडियाबाट पनि हामीले धेरै सपोर्ट पाएका छौँ, विभिन्न निकायहरू जो विदेशी दाती निकायहरूबाट पनि सपोर्ट पायो। तर विदेशी दाती निकायबाट सपोर्ट त पाउँछ, त्यो सहजीकरण गरिदिने काम त कसले भन्दा नेपाल सरकारले नै हो। नेपाल सरकार सहजीकरण गर्ने पक्षमा ऊ छैन। किन छैन? उसले भाषण मात्र गरेको, सहजीकरण गरेर अगाडि बढाउनु। हजुरलाई भनौँ, सुन्दर यातायात प्रणालीले जर्मनमा रहेको के कसिस ग्रुप अफ इङ्ल्यान्डसित हाम्रो एउटा व्यावसायिक सम्झौता छ। हामीले नेपाल सरकारलाई पटक पटक पनि भनेका छौँ, मिडिया मार्फत पनि भनेका छौँ। उहाँहरूले हामीलाई के भन्नुभएको छ भने सुन्दर ट्रेडर्सलाई हामी 500 वटा गाडी 1 रुपियाँ अहिले पेमेन्ट नदिकन हामी गाडी दिन तयार छौँ भन्यो। अब सुन्दर ट्रेडर्सले पनि त त्यो गाडी लिएर कसलाई दिने हो भन्दा त सुन्दर यातायातलाई दिनुपर्ने अवस्था हुन्छ, किन काठमाडौँमा गाडी चलाउनलाई। अब तपाईँ आफै भन्नुहोस्, त्यो गाडी ल्याएर नेपाल चलाउनलाई पनि नेपाल सरकार सहजीकरण गर्ने पक्षमा छैन। किन छैन भन्दा तपाईँहरूले अहिले पैसै नतिरेर गाडी ल्याउनु भइसकेपछि त नि यसले त हामीलाई राजस्वमा त ठुलो असर पर्छ नि। उहाँहरूलाई यिनी अब राजस्वमा मात्र मतलब छ। र हामीले के भने तपाईँलाई भन्सारलाई कति रकम लाग्छ त्यो त हामी तिर्न अहिले पनि राजी छौँ नि त। हामीले भन्सार तिर्दैनौँ भनेका छैनौँ, हामीले नेपाल सरकारले ल्याएको करको दायराभन्दा बाहिर जान्छौँ भनेर भनेका छैनौँ। तर तपाईँहरूले पनि त 500 वटा विद्युतीय गाडी चल्यो भने यसले कति इन्धन जोगाउँछ र हामीले इन्धनमा खर्च हुने पैसा कति जोगाउँछौँ, वातावरणलाई कति सफा गर्छौँ, मानव स्वास्थ्यमा कति सफा गर्छौँ, त्यो पनि त एउटा तपाईँले निकालिदिनु पर्यो नि भन्दाखेरि हो भनेर उहाँहरू भेटको वार्तामा एकदम हो राम्रो हो यो गर्नुपर्छ भन्नुहुन्छ। अनि उहाँहरू पनि आफै कन्फ्युज, खै मैले त लेखेर पठाएको कहाँ रोकियो भन्नुहुन्छ। तल्लो निकायलाई सोध्यो भने माथिल्लो निकायलाई सोध्यो भने निर्णयको हुँदैछ होला नि त भनेर एक अर्काले पन्छिनी मात्र गर्नुहुन्छ। अब तपाईँ भन्नुहोस्, एउटा सुन्दर यातायातलाई कुनै जर्मनी कम्पनीले 500 वटा गाडी 8 सालमा पेमेन्ट गर्ने गरी, अर्काको हामीले सित्तैमा त गाडी कसैले पनि दिँदैन कुनै पनि कम्पनीले, तपाईँलाई अहिले गाडी सञ्चालन गर्नुहोस् मलाई 8 सालपछि पेमेन्ट गर्नुहोस् भन्यो भने हामीलाई त हाम्रो देश त खुसी भएर लिनुपर्ने हो नि त्यो त। जुन हाम्रो देशमा यत्रो हाइटो गरेको छ, हजुरलाई भन्नुपर्छ हामीले 500 वटा डिजेल गाडी जोगायौँ भने ल्याएर गऱ्यौँ भने झन् झन् 45 लाख रुपियाँको इन्धन जोगाउँछौँ दिनमा। र हामीले 4,50,000 विद्युत नेपाल विद्युत प्राधिकरणको खेरा गइरहेको बत्तीबाट सञ्चालन गर्छ। अब आफै जोड्नुहोस्, 4,50,000 रुपियाँ आफ्नै विद्युत प्राधिकरणलाई तिर्न हामी खुसी भएर गाडी ल्याउँछौँ। अब उता 45 लाख रुपियाँमा त कमसेकम 40 लाख ल सरकारको करको दायरा होला इन्धनी पदार्थमा, त्यो गर्ने हो भने त 30 लाखदेखि 35 लाख त पैसा विदेशीकै छ त। त्यत्रो पैसा दैनिक जोगाइदिन्छौँ हामी, जोगाउँछौँ र हामीलाई गाडी किन्न पैसा अहिले बाहिर पठाउनु पर्दैन। हामी गरौँ न हातेमालो मिलेर, हामी नेपाल सरकारले ल्याएको नीति नियम जति छुट दिनुपर्ने हो हामी छुट दिएर पनि जान तयार छौँ। हातेमालो गरौँ, चार्जिङ स्टेसनहरू तपाईँले सरलीकरण गरिदिनुहोस्, विद्युत प्राधिकरणलाई सजीकरण गर्न भनिदिनुहोस्, हामी गाडी चलाउँछौँ भन्दा उहाँहरू सहमति जनाउनुहुन्छ, हामीले गरेका छौँ भन्नुहुन्छ। तर एउटा कुरो के देखियो भने उच्च पदस्थ अधिकारीलाई नेपालमा विद्युतीय गाडी चलोस् नचलोस् उहाँहरूलाई मतलब छैन कि जसरी हिजो श्रीलङ्कामा राष्ट्रपतिज्यूको कार्यालय निवासमा जुन जनस्तरबाट आक्रमण भयो, हामीले पनि विद्युतीय सवारी साधन चलाउनुपर्छ भनेर त्यसरी नै सरकारलाई दबाब सिर्जना गर्न सकेनौँ, जनस्तरबाट म्याक्सिमम दबाब हुन सकेन भने नेपाल सरकारले विद्युतीय गाडी चलाउँछ भन्ने कुरा म चाहिँ यसलाई सहजीकरण गर्न सक्दिनँ।
हजुर, पक्कै पनि अब सरकारले गर्नुपर्ने पहल र पूर्वाधारको पनि निकै आवश्यक पर्छ होइन। अब नेपालमा विशेष गरेर नेपालको जलविद्युतलाई प्रयोग पनि गर्नु पर्यो, त्यसो भएमा अझ सहज पनि हुन्छ, त्यसबाट केही सम्भावना पनि निकै नै देखिन्छ। यहाँले जति पनि हामीमा आज कुराकानी राख्नु भएको छ, अब विद्युतीय सवारी साधनको सम्भावना के छन्, अहिले वर्तमान समयमा भइरहेका चुनौती र सरकारले गर्नुपर्ने कार्यक्रमबारे यहाँले हाम्रो कार्यक्रममा आफ्ना धारणाहरू व्यक्त गर्नुभयो। तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको समय सकिसकेको छ।
धन्यवाद। मैले यो भन्नुभन्दा अगाडि एउटा शब्द चाहिँ भन्नुपर्छ, जसरी प्रधानमन्त्रीहरू विद्युतीय सवारी साधन चलाउनुपर्छ भन्नुहुन्छ, तर उहाँको तलको निकायहरू जस्तोको त्यस्तै हुँदो रहेछन्। उदाहरणको लागि अहिलेको प्रधानमन्त्री पनि विद्युतीय सवारी साधन चलाउनुपर्छ भन्नुहुन्छ, योभन्दा पूर्ववर्ती सरकार केपी शर्मा ओलीले पनि विद्युतीय सवारी साधन चलाउनुपर्छ भन्नुहुन्छ। हामी चाहिँ एउटा कुरा के बुझिरहेका छैनौँ भने प्रधानमन्त्री स्तर चाहिँ विद्युतीय सवारी साधन चलाउनुपर्छ भनेर लाग्नुहुन्छ, उहाँको तल्लो निकाय चाहिँ कसरी विद्युतीय सवारी साधनलाई टाइट गरेर जाने भनेर यो हामीले चाहिँ बुझ्न सकेका छैनौँ। र हजुरहरूलाई यो विद्युतीय सवारी साधनमा हामीलाई प्रश्न राख्ने मौका दिनुभएकोमा हामीले नेपाल सरकारलाई पनि हामीले पूर्वग्रह नलिकन तपाईँहरूले नीति नियम बनाइदिनु होला। जन्माउने नीति आउँदैछ नेपाल राष्ट्र ब्याङ्कबाट, त्यो पनि एउटा विद्युतीय मैत्री नीति आइदियो भने झन् हामीलाई सरलता हुन्छ। र म मेरो तथा सुन्दर यातायातको तर्फबाट हामीलाई केही बोल्न मौका दिनुभएको यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्ते।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले कार्यक्रममा विद्युतीय सवारी साधनको सम्भावना कस्तो छ र अहिले केही वर्षदेखि अहिले सडकमा हामीले देख्न सक्छौँ केही मात्रामा विद्युतीय सवारी साधनहरू सञ्चालन पनि भइरहेका छन्। अब साँच्चीकै भन्नुपर्दा नेपाल जलविद्युतमा धनी देश भनेर पनि चिनिएको छ, तर नेपालमा जति पनि जलविद्युत उत्पादन हुनुपर्ने हो त्यसको उपयोग पनि हुन सकेको छैन, उत्पादन पनि हुन सकेको छैन। त्यसले गर्दा आज अहिले हामीले वर्तमान समयलाई हेर्नुपर्दा हामीले इन्धनको भर पर्नु परिरहेको छ। अहिले इन्धनको मूल्य पनि बढिरहेको छ। त्यसलाई विस्थापित कसरी गर्न सकिन्छ, के सरकारले साँच्चीकै विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिएको छ त लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोडेका थियौँ। आज हामीसँग कार्यक्रममा छलफलको लागि हुनुहुन्थ्यो सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापा। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।